बारा र पर्सामा भएको आँधीको भीषण आँधीको पीडालाई लिनको निम्ति हिजो मात्रै मैले राति क्याबिनेट, हिजै रामानन्दजीले हिजै आउनुहोस् भन्नुभएको थियो, क्याबिनेट बैठक भएकोले गर्दा म हिजो आउन पाइनँ, आज ढिलो आउन पाएँ। र 1.5 महिनाभित्र जम्मै उडाएको घरहरूलाई सेनाले बनाउने गरिकन झनै झनै 4 लाख, एउटा घरको अनुमानित 4 लाखको हाराहारीमा 1.5 महिनाभित्र सबैलाई घर बनाइसक्ने भने घोषणा गरिसकेको छ। त्यति मात्रै होइन, अहिले सरकारले प्रत्येक महानगरपालिकामा, प्रत्येक गाउँपालिकामा, प्रत्येक नगरपालिकामा बेरोजगारलाई रोजगारी खोज्ने गरिकन एक एकजना अफिसरै नियुक्त गरेर पठाइसकेको छ। तपाईँहरूले त्यहाँ दर्ता गराउनुहोस्, म बेरोजगार छु भनेर। र सरकारले रोजगारी दिन नसकेको अवस्थामा 120 दिनसम्मको साँच्चै बेरोजगार रहेछ भने सरकारको तर्फबाट 120 दिनसम्मको उनको सरकारले तोकेको रेटमा सहयोग गर्छ सरकारले। किन भन्दाखेरि हामी गरिबीलाई हटाउन चाहिरहेका छौँ, हामी बेरोजगारी कम गर्न चाहिरहेका छौँ। हामी भन्नुहोस्, त्यहाँ जग्गा खोजिहोस् र स्थानीय गाउँपालिकाबाट सिफारिस होस् र गाउँपालिकाबाट सिफारिस भयो भने त्यो जग्गामा गाउँपालिकाले 10% लगानी गर्यो भने अनि त्यहाँ चाहिँ सरकारको तर्फबाट घर बनाउने व्यवस्था धमाधम गरिरहेको हुनाले गर्दा तपाईँहरू पनि यसबाट लाभान्वित हुनुहोस्। म भन्ने, जसले राम्रोसँग पढ्दै पढेन भने ऊ पास कसरी हुन्छ? पास कसरी हुन्छ? आफ्नो शक्तिको परीक्षा, बुद्धिको परीक्षा, विवेकको परीक्षा, आफ्नो पढकर्मीको परीक्षामा त तपाईँ भाग लिनुहोस् न।